बजारमा अहिले नयाँ पुस्तक निक्लिएको छ जुन पुस्तकको नाम हो अनन्तको निम्ति लगानी, जुन पास्टर लाजरस थुलुङले लेख्नु भएको हो। पास्टर तथा लेखक लाजरस थुलुङ ज्योति ग्रेट कमिसन फेलोसिपका पास्टर हुन्। यो पुस्तक शुद्ध गरेर उहाँले 19 पुस्तक लेखिसक्नु भएको छ र यो पुस्तकमा उहाँले महत्त्वपूर्ण कुराहरू राख्न चाहनु भएको छ। म सायद धेरै नेपाली पुस्तकहरू पढ्दिनँ र पढे पनि म अङ्ग्रेजी लेखकहरूले लेखेको पुस्तकलाई जुन नेपालीहरू उल्था गर्दछन् त्यो पुस्तकहरू पढ्ने गर्दछु। तर पनि मैले एकदमै हिम्मत लगाएर पास्टर लाजरस थुलुङको अनन्तको निम्ति लगानी पुस्तक पढ्न मैले रोजेँ। म यो पुस्तकको इनागुरेसन हुँदा पनि गएको थिएँ र यो पुस्तक मलाई 150मा उपलब्ध गरिएको थियो र अहिले बजारमा यो पुस्तक चाहिँ तपाईँको रुपैयाँ 225मा उपलब्ध छ। म तपाईँसँग केही यस्ता पुस्तकका अंशहरूको विषयमा बताउन चाहन्छु जसले मलाई ठुलो प्रभाव पारेको छ। यो पुस्तकलाई लाजरस थुलुङले एकदमै मेहनत गरेर लेख्नु भएको छ। उहाँ वास्तवमै एउटा असल लेखक हुनुहुँदो रहेछ। यो मैले पहिलो पुस्तक पढेको हो जुन लाजरस थुलुङले लेख्नु भएको हो। पुस्तकले मलाई आर्थिक रूपमा परमेश्वरप्रति कसरी धन्यवादी हुने, परमेश्वरप्रति कसरी जिम्मेवारी हुने, परमेश्वरप्रति मैले कसरी चाहिँ उहाँको स्वर्गको राजालाई फैलाउनको निम्ति आफ्नो भेटी दशांश, आफ्नो स्वेच्छा भेटीहरूलाई प्रयोग गर्ने भनेर उहाँले स्पष्ट रूपमा यो पुस्तकमा लेख्नु भएको छ। यो पुस्तकद्वारा लाजरस थुलुङले हामीले परमेश्वरको राज्यको निम्ति किन दिनुपर्छ, साँचो धन के हो, परमेश्वरलाई हामीले किन दिनुपर्छ भनेर उहाँले स्पष्ट रूपमा देखाउनु भएको छ। उहाँ नै हाम्रो सबै कुराको स्रोत हुनुभएकोले हामी परमेश्वरलाई दशांश भेटी तथा हाम्रो आर्थिक स्रोतहरूबाट आदर गर्दछौँ, महिमा दिँदछौँ र उहाँको भक्ति चढाउँछौँ र यो एउटा आराधना पनि हो भनेर हामीलाई लाजरस थुलुङले बताउनु भएको छ। हामीले कसरी दिनुपर्छ भनेर पनि लाजरस थुलुङले हामीलाई स्पष्ट रूपमा बताउन चाहनु भएको छ र यो पुस्तकले तपाईँलाई चाहिँ एउटा आर्थिक रूपमा परमेश्वरलाई आदर गर्न, आर्थिक रूपमा परमेश्वरलाई महिमा गर्न तपाईँलाई सहायता मद्दत गर्नेछ। यो पुस्तकले तपाईँको जीवनमा एउटा नयाँ आयाम थप्न तपाईँलाई सहायता मद्दत गर्न सक्छ। यो पुस्तकले तपाईँको दशांशप्रतिको धारणा, तपाईँको विचार र सोचलाई पूर्ण रूपले परिवर्तन गर्दछ। हामीहरूलाई मानिसहरूले दशांश दिइरहनु पर्दैन भनेर सिकाइरहेको बेलामा लाजरस थुलुङले पुरानो करार र नयाँ करारलाई प्रयोग गरिकन हामीले किन दशांश वास्तवमा दिनुपर्छ भनेर सिकाइरहनु भएको छ। यस विषयमा मोशा र येशू प्रभु दुवैजनाले बोल्नुभएको कुरालाई लाजरस थुलुङले यहाँ हामीलाई स्पष्ट रूपमा सिकाउनु भएको छ। हामी संसारको धनमा इमान्दारी हुनुपर्छ र स्वर्गको राज्यको धनमा पनि हामी इमान्दारी बन्न सक्छौँ भन्ने कुरा हामीलाई यस पुस्तकले सिकाउँदछ। पुस्तक दशांशको विषयमा, आर्थिक स्रोतहरूको विषयमा र परमेश्वरको राज्यको निम्ति हामी कसरी लगानी गर्न सक्छौँ भन्ने हेतुले लेखिएको हो र यसमा हामीलाई विभिन्न कारणहरू दिएको छ र हामीलाई विभिन्न उदाहरणहरू दिएको छ। यसबाट हामीले धेरै ठुलो कुराहरू, धेरै ठुला शिक्षाहरू सिक्ने मौका पाउँदछौँ र आफूले सिकेपछि अरूलाई पनि सिकाउने हामीलाई हौसला मिल्दछ। मलाई यो पुस्तकको मन परेको सबै कुरा के हो भने लाजरस थुलुङको इमान्दारिता। पास्टर लाजरस थुलुङले आफ्नो जीवनबाट दशांशको महत्त्व, भेटीको महत्त्व, स्वेच्छाको भेटीको महत्त्व, गरिबहरूलाई खुवाउनु, लुला लङ्गडाहरूलाई खुवाउनु को विषयमा उहाँले स्पष्ट रूपमा आफ्नो पुस्तकमा लेख्नु भएको छ। उहाँले यसरी पनि बताउनु भएको छ कि आफ्नो जग्गा जमिन किन्नुभन्दा पनि पहिला चर्चको जग्गा जमिन किन्नको निम्ति उहाँका चर्चका सदस्यहरू खट्नु भएको थियो र सायद यदि हामी सबै विश्वासीहरू आफ्नो बारेमा भन्दा पनि यदि परमेश्वरको राज्यको बारेमा बढी सोच्यौँ, परमेश्वरको चर्चको बारेमा बढी सोच्यौँ भने हामीले अवश्य पनि परमेश्वरलाई महिमा दिन सक्छौँ र हामी एउटा सफल व्यक्ति बन्न सक्दछौँ। चाहे हामी आर्थिक कुरामा हौँ, चाहे हामी आत्मिक कुरामा हौँ, चाहे हामी शारीरिक कुरामा हौँ, यी सबै कुरामा हामी चाहिँ एउटा सफल व्यक्ति बन्न सक्छौँ। यदि हामीले अनन्तको निम्ति लगानी गऱ्यौँ भने हामीले अनन्तको निम्ति कटनी पनि गर्नेछौँ र अनन्तको निम्ति हामीले फलहरू फलाउनेछौँ। यही कुरा पास्टर तथा लेखक लाजरस थुलुङले यस पुस्तक अनन्तको निम्ति लगानीमा स्पष्ट पार्न चाहनु भएको छ।